आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। आज भने म तपाईँहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 4 को एउटा यस्तो सडकमा ल्याइपुर्याएका छौँ जुन एक्सक्लुसिभ रहेको छ र अहिले हट न्युजको रूपमा स्थापित भइरहेको छ। दर्शक महानुभावहरू, जुन गत शनिबार राति पिच गरिएको थियो, जुन पिच भइसके पछाडि मेयर हर्क साम्पाङले यो रातमा पिच किन भयो भनेर उहाँले यो पिचमा केही न केही अनियमितता भयो भन्ने विषयलाई उठान गरेर उहाँले आफ्नो फेसबुक पेजमा पनि स्ट्याटस लेख्नुभएको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उहाँले उजुरी दिनुभएको थियो। दर्शक महानुभावहरू, र यही विषयलाई लिएर धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईज्यूसँग हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ। वास्तवमा यो के भएको र वास्तवमा धरान उपमहानगरपालिका वडा नम्बर 4 मा बेलुकी नै पिच गर्नुपर्ने बाध्यता के आईपर्यो भन्ने विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ आदरणीय दर्शक महानुभावहरू। र वास्तवमा धनबहादुर राई जो वार्ड अध्यक्ष हुनुहुन्छ र धरानका मेयर हर्क साम्पाङ बिचको मिसअन्डरस्ट्यान्डिङ के हो भन्ने विषयमा पनि हामी उहाँसँग उठान गर्नेछौँ। दर्शक महानुभावहरू, भने हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यूसँग तपाईँहरूलाई जोडिरहेका छौँ। दर्शक महानुभावहरू,
राति कालोपत्रे गर्नुभयो भन्नु। हजुर सर, गऱ्यौँ सर। आज म त कस्तो लाग्यो भने नि, मेयर साहबले धन्यवाद ल 7 वर्षदेखि गर्न खोजेको काम गर्नुभयो, धन्यवाद छ तपाईँलाई भन्नुहुन्छ होला भनेको उहाँ कराउनु भयो।
हजुर।
उहाँले राति राति गर्ने के नियत छ, को हो कता के भनेर सेटिङ कहाँबाट गर्नु, उसको न टेक्ने हाँगा छ न समाउने हाँगा छ। एक त धनबहादुर राई पनि सेटिङ गर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई, होइन आफू पनि, किनभने आएको बजेटलाई अधिकतम काममा प्रयोग गरेर बढी विकास गरौँ भन्ने खालको मान्छे हो म पनि, होइन।
हजुर।
त्यो
दर्शक मित्रहरू, यसै सिलसिलामा हामीले जुन कुराकानी गरिसकेका छौँ ब्याकग्राउन्डमा, तपाईँलाई जानकारी गराइसकेका छौँ र यो रातारात कालापत्रेको विषयमा सम्बन्धित वडा नम्बर 4 अनि वडा नम्बर 15 का वडाध्यक्षहरूलाई जानकारी छ कि छैन, बिना जानकारी गरिएको हो कि अर्थात् एकहोरो रूपमा मेयर हर्क साम्पाङले पत्राचार गरिएको हो कि भन्ने कुरो जानकारी लिनका लागि हाम्रो माझ हुनुहुन्छ यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईज्यू। यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
धन्यवाद सर, नमस्ते।
वडाध्यक्षज्यू, यो रातारात अस्ति पिच गरियो, त्यति बेला म आफै पनि यहाँनिर प्रत्यक्ष रूपमा थिएँ मरौको बेला, र मैले बिहानै पख लगभग 3:30तिर मैले फेसबुकमा लाइभ पनि गरेका थिएँ। ठ्याक्कै 20 गते बन्द पनि भएको थियो सुरुवाती दिनमा, अनि मेयर हर्क साम्पाङले आपत्ति जनाउँदै पत्र पनि काटेको पाइयो। यो पिच गराउँदाखेरि तपाईँलाई जानकारी थियो या थिएन, जानकारी नगरेकन गरियो, के छ जानकारी गर्नु?
यस्तो थियो, शनिबारको दिन हो, म श्रममा गएको थिएँ।
हजुर।
यो उनीहरूले चाहिँ यो पिच गर्ने सामान लिएको चाहिँ 17, 18, 19 गते, 17 गते नै ल्यायो। अनि किन सुरु गरेन भनेर सोद्धाखेरि चाहिँ बिग्रिएको छ एउटा मेसिन भन्दै हुनुहुन्थ्यो, अनि बनाउँदैछु भन्दै हुन्थ्यो।
हजुर। हजुर।
17 गते पनि बनाउँदैछु भन्थ्यो, 18 पनि बनाउँदैछु, 19 गते पनि बनाउँदै हुनुहुन्थ्यो। 20 गते शनिबार पनि उता जाँदै गर्दा पनि सोधेको, बनाउँदैछु बनिएको छैन भन्यो।
हजुर।
अनि म त श्रममा थिएँ, श्रममा त फोन पनि उठाउने सिग्नल पनि पुग्दैन।
हजुर।
अनि खानासाना खाएर फर्किने क्रममा हेर्दाखेरि चाहिँ निर्माण व्यवसायीको फोन आइरहेको छ। अनि किन भनेर भनेको, मेसिन हाम्रो दुई झन्डै 2:30-3 बजिसकेको थियो त्यतिखेर, मेसिन हाम्रो बन्यो, हामी बेलुका गर्न मिल्छ कि मिल्दैन, गर्नु कि नगरौँ भनेर सोध्यो उसले।
हजुर। ए, जस तपाईँलाई सोधनी चाहिँ भयो।
सोध्यो, सोधिसकेपछि मैले त अरू कुरा केही सोचिनँ।
हजुर।
मैले 7 वर्षदेखि हिलो र धुलो खाएको मान्छे, पीडित मान्छे हो नि त म त, हामी त।
हजुर। हजुर, हजुर।
अनि पीडित भइसकेपछि मैले कसैलाई नसोधिकन गर्नु नि, किन नगर्नु होइन, त्यहाँ बाटोमा बाँस 25-30 घना पेलेर मान्छेले यहाँ घर घेरेर दुनियाँ गरिरहेको छ नि त होइन, टेन्सन दिइरहेछ, अनि गर्नु भने मैले।
हो।
अनि कति टाइम लाग्छ भनेको 2 घन्टा।
हजुर।
अनि 3 बजी थाल्यो भने 2 घन्टामा गऱ्यो भने 5 बजी सकिन्छ, 5 बजी थाल्यो भने 7 बजी सकिन्छ, 7 बजी थाल्यो भने 9 बजी सकिन्छ, 9 बजी थाल्यो भने 11 बजी सकिन्छ।
हजुर।
यो टार्गेटमा म भएँ। अनि त्यो पछाडि मैले भैरव बाङ्लालाई फोन पनि गरेँ। उहाँले यो बाटोको विषयमा धेरै चासो तपाईँलाई दिइरहनु भएको छ, तर अलिक धेरै उहाँले चासो दिइरहेको हुनाले उहाँले भनि पनि रहनुहुन्थ्यो यो काम गर्ने भने चाहिँ फोन गर्नु पऱ्यो भनेको थियो।
हजुर।
अनि मैले ल है आज 5-6 बजीदेखि सुरु गर्ने रे निर्माण व्यवसायीले भन्यो।
हजुर।
अनि मैले त हुन्छ भनेको छु, आउने कि भन्दाखेरि ल आउँछु भन्नुभयो उहाँले।
हजुर।
अनि भूपेन्द्र राईज्यूले चाहिँ तपाईँ मेरो प्रतिनिधि, तपाईँले यहाँको हरेक दिनको रिपोर्ट दिनुपर्छ मलाई भनिरहनु भएको थियो क्या।
अँ।
अनि अब पिच गर्ने भइसकेपछि त उहाँलाई चाहिँ मैले सम्झेँ।
हजुर हजुर।
अनि लु आज 6-7 बजीदेखि पिच गर्ने भयो, अब त्यो पिच गर्ने भएको हुनाले तपाईँलाई जानकारी गराएको भन्दाखेरि म उदयपुरदेखि फर्किँदैछु, म धरान आएपछि तपाईँलाई कन्ट्याक्ट गर्छु भन्नुभयो।
हजुर हजुर
अनि लगभग 7, 7:30 उहाँ आइपुग्नुभयो धरान।
हजुर।
आएपछि सुरु भयो भने सुरु भएको थियो, हिटिङ भइसकेको छैन, त्यो बिटुमिनको डिस्ट्रिब्युटरको हिटिङ भइसकेको छैन, त्यो अलिकति टेम्परेचर पुगेको छैन अरे भन्नुभयो। भनेपछि ल भनेर 8 बजी आइपुग्नु उहाँ। 8 बजी आउनुभयो, स्ट्यान्ड बाईको स्ट्यान्ड बाई उभिएर उहाँ 9:30 बजेदेखि बल्ल बल्ल सुरु भयो क्या।
हजुर।
हिटिङ भइसक्यो, त्यहाँदेखि सुरु भयो। सुरु भएपछि उहाँ हिँड्नुभयो, ल सुरु भयो अब म चाहिँ गएँ। उहाँले त के पनि भन्नुहुन्थ्यो भने त्यो पिच गर्ने दिन चाहिँ मान्छे पनि बटुल्नु भन्नुभएको थियो नि त।
ए हजुर।
अनि अब मैले त मान्छे बटुल्नु पाइनँ, भ्याइनँ पनि, तर गाडी घोडाले सुरु गरेपछि मान्छेको यतिकै भिड, देवी गाउँ, पत्रङबारी, बसन्तारको सबै मान्छे थियो।
ए हजुर।
अनि उहाँलाई मैले भने तपाईँ निम्तो गर्नु भन्नुहुन्थ्यो, मैले निम्तै नगरेको मान्छे यति भेला भयो भनेको 9:30 10 बजीसम्म बसिदिएर छक्क पनि पर्नुभयो उहाँ, बाफ्रे यहाँको मान्छे यस्तो भन्नु।
हजुर।
मैले त्यसको जवाफमा भने भानुचोकमा पिच गर्दा मान्छेले फर्केर पनि हेर्दैन, तर यो खोला पारीतिर चाहिँ पिच गऱ्यो भने चाहिँ त्यसको चाहिँ खास महत्त्व हुन्छ हाम्रो ठाउँमा चाहिँ, हाम्रोतिर चाहिँ।
हजुर हजुर।
त्यसो हुनाले मान्छे यसरी आउँछन्, मान्छे बोलाउनु पर्दैन भनेर पनि जवाब दिएँ। त्यसरी हुँदाखेरि अब मैले त त्यतिखेरसम्म मैले मेयर साहब पनि सम्झिनँ, उपमेयरज्यू पनि सम्झिनँ, मैले भन्ने त्यही दुइटालाई जानकारी दिएँ।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि काम सुरु भयो, काम गरियो। तर उनीहरूले 2 घन्टा भनेको काम 5-6 घन्टा लाग्यो। कारण किन लाग्दो रहेछ भन्दा यो तारहरू क्या, यो तारहरू, नेटको तार, टेलिफोनको तार, बिजुलीको तार, हरेक किसिमको तारले गर्दा त्यो जुन अब माल पनि फेरि टिप्परमा ल्याएको भए अलिक सामान्य सजिलो हुने थिएछ।
अँ। के गर्नु?
त्यो हाइवामा ल्याउँदा चाहिँ तपाईँको 3 टिप्पर माल आउँदो रहेछ।
अँ।
3 टिप्पर माल आउँदा त्यो अग्लो पनि हुने रहेछ, त्यसले तार छुने, ब्याग सार्नुपर्ने, उता छर्नुपर्ने, मान्छेले तान्नुपर्ने, यावत कुराले गर्दा 5-6 घन्टा लाग्यो, इस्टर्नभन्दा धेर लाग्यो।
हजुर। अँ। हजुर। अँ।
3 बजीसम्म बसेर म आफूलाई 7 वर्षदेखि धुलो र हिलो मुक्त भएँ भन्ने हिसाबले छाती ठुलो बनाएर ओसेनमा लडेँ।
हजुर हजुर।
यसै गरेर हात माथि राखेर सुतेँ, मसक्कै सुतेछु पनि।
अँ।
5:30 बजी उहाँले कल गर्नुभयो। अब उहाँले कहाँबाट हेर्नुभयो, के गर्नुभयो थाहा भएन, कसरी थाहा भयो।
हजुर
उहाँले फोन गरेपछि म जुरुक्क उठेर फोन उठाएँ। उठाउँदा मेरो साहब रहेछ। राति कालोपत्रे गर्नुभयो भने, हजुर सर गऱ्यौँ सर, आज म त कस्तो लाग्यो भने नि मेयर साहबले धन्यवाद, ल 7 वर्षदेखि गर्न खोजेको काम गर्नुभयो, धन्यवाद छ तपाईँलाई भन्नुहुन्छ होला भनेको उहाँ कराउनु भयो।
हजुर
उहाँले राति राति गर्ने के नियत छ, को हो, कता के हो भनेपछि मैले चाहिँ अलिकति अब उहाँलाई चाहिँ अझै विश्वास दिलाउनु लागि मन्त्रीज्यू पनि आउनु भएको थियो, पूर्व प्रधानमन्त्री भूपेन्द्र राईज्यू पनि आउनु भएको थियो।
हजुर। अँ।
9:30 10 बजीसम्म बसेर जानुभयो उहाँ भनेर भनेको झन् रिसाउनु भयो उहाँ त।
ए।
अनि त्यो भइसकेपछि अब त्यति भयो। त्यति भएपछि फेरि 7 बजी भूपेन्द्र सरले फोन गर्नुभयो मलाई।
हजुर
उहाँले गर्नुभयो कति बजी सक्यो भने 3 बजी सक्यो भने। म त भर्खर उठेछु मन्त्रीज्यू, म त निन्द्राले रातभरि भने। अनि राम्रै भयो राम्रै भयो भने। अनि अरू के छ, कहिलेदेखि काम गर्ने रे भन्यो। अरू काम चाहिँ अब 10-15 दिन लाग्छ जस्तो कुराहरू छ निर्माण व्यवसायले, तर त्यसो होइन, त्यो माथि पत्रङबारीको काम नभएसम्म यहाँ भएर मतलब भएन, किनभने त्यहाँ पनि हिलो धुलो खाइरहेको छ।
हजुर।
त्यो हिसाबले गर्दा अब भोलि र पर्सि चक्का जाम छ, निकोर्सीदेखि काम सुरु गर्ने गरी तपाईँले पहल गरिदिनु पर्यो भन्दा म पहल गर्छु भन्नुभयो।
हजुर।
अनि एकैचोटि त्यहाँदेखि चुपचाप छ, 3 बजे दिउँसोतिर फेरि एकचोटि कल गर्नुभयो, तपाईँले राति 3 बजीसम्म गर्नुभएछ होइन भन्नुभयो।
हजुर। अँ।
अब 2 घन्टा लाग्छ भनेको 5-6 घन्टा लाग्यो। त्यो चाहिँ अब बत्ती, बिजुली, लाइन, नेट के के को तारले गर्दा के केले गर्दाखेरि त्यो काम ढिलो भयो, अनि त्यसले गर्दाखेरि 3 बजे सर भनेर भने, त्यति गरेर राखेँ।
अँ।
त्यहाँदेखि स्टाटस लेख्नु भएछ, त्यहाँदेखि अख्तियारतिर के के पत्रहरू लेख्नु भयो अरे, मैले पढेको छुइनँ, हेरेको छुइनँ, तर म अरू मान्छेले, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले, अरू व्यक्तिहरूले मलाई भनिरहनु भएको थियो त्यो विषयमा।
हजुर।
मैले चाहिँ उहाँले त्यो गरेको कुराहरू, त्यो स्टाटस लेखेको कुराहरू चाहिँ के को लागि भन्दाखेरि उहाँ पक्कै पनि विकास विरोधी होइन। विकासको काम चाहिँ क्वालिटी होस्, क्वान्टिटी पुगोस्, इस्टिमेट अनुसारको काम होस् भन्नेको चिन्ता होला लाग्यो है मलाई चाहिँ, उहाँलाई चिन्ता लागेको चाहिँ त्यति मात्रै हो जस्तो लाग्छ।
ओके।
होइन भने उपरान्त त त्यो बजेट रोक्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँको कार्यान्वयन गर्नु हुँदैन भन्ने पक्षमा उहाँको अभिमत हुँदै होइन होइन। अब कमसेकम मैले पनि उहाँलाई जानकारी दिएको भए हुन्थ्यो। म पनि अब उताबाट गलेर आएको, अनि त्यहाँदेखि अब रातभरि बसेको अवस्था, त्यसले गर्दा मैले कल पनि गरिनँ उहाँलाई होइन। त्यो राति काम गर्नु पक्कै पनि एउटा गलत नियत हुनसक्छ तर मनसाय, तर हाम्रो त्यो गलत नियत छैन।
गलत नियत हुनसक्छ भन्ने उहाँको मनसाय थियो, लेखेको छ।
भूपेन्द्र राईज्यूलाई पनि अनुगमनमा बोलाएको मात्रै हो, उहाँ संलग्न भएको पनि होइन।
हजुर।
निर्माण व्यवसायीलाई हामीले अब आजै गर, भोलि गर, पर्सि गर भनेको त 22 दिन भइसकेको थियो हामीले त प्रेसर गरेको त होइन। त्यो हिसाबले गर्दा उहाँहरू पनि अब के गरौँ के गरौँ भन्नुभयो। तर मलाई यो थाहा थिएन कि मेयर साहबले राति चाहिँ पिच गर्न दिँदैन भन्ने कुरा पनि थाहा थिएन मलाई।
हजुर।
तर यो घटना पछाडि चाहिँ धेरै कुराहरू ठाउँमा अब्जेक्सन मेयर साहबले अब राति राम्रो हुँदैन भन्ने दृष्टिकोणले उहाँले कति ठाउँ
जस कमसल हुनसक्छ, अब राति गर्ने नियत के हो भनेर शङ्काको घेरामा उहाँले राखेको।
राखेको कुरा अब स्टाटस लेख्ने कुरा उहाँले लेखिरहनुहुन्छ, त्यो समस्या होइन। तर अख्तियारमै लेखेर पठाउनु जस्ता कुरा चाहिँ अलिकति उहाँ पनि आएर यहाँ स्थलमा हेरेर क्वान्टिटी भयो कि भएन, क्वालिटी भयो कि भएन भनेर बुझेर मलाई पनि सोधेर मसँग पनि भेटेर स्थलमै हेरेर, यो त टाढा त होइन, यहीँ हो, त्यस्तो कुराहरू गरेर उहाँले त्यो गर्दा चाहिँ राम्रो हुन्थ्यो शङ्का लागेको ठाउँमा चाहिँ।
हजुर। हजुर।
तर अब यी हेर्नु न, तपाईँले यो स्कुल बस देखिरहनुहुन्छ, 37वटा स्कुल बस आउँछ यहाँ।
हजुर। हजुर।
अनि यसको गार्जनहरूले कति प्रेसर गर्यो होला यहाँ बाटो बन्द हुँदाखेरि होइन।
हजुर। हजुर। हजुर।
यावत कुराहरू भएकोले गर्दाखेरि अब हामी प्रेसरमा हाई भएकोले गर्दा अरू कुरा नसोचिकन राति पिच गरेको कुरामा, तर हाम्रो नियत गलत छैन के, गलत छैन। र मेयर साहबसँग हिजो म व्यक्तिगत रूपमा भेट्न चाहिँ भेटेँ, अब त्यो विषयमा उहाँले कुरा पनि गर्नु भएन।
हजुर।
कार्यपालिकाको हिसाबले म गएको थिएँ, कार्यपालिका भएन, त्यो हिसाबले गर्दा त्यसरी हो सर, यसरी चाहिँ भएको हो हजुर। अब कारणहरू थुप्रै थियो नि त, जस्तो त्यो शनिबार अब आइतबार र सोमबार चक्काजाम हुँदै थियो, शनिबार मैले अनुमति नदिएको के अरे गरौँ नभनेको भए होइन, हामीले चाहिँ निर्माण व्यवसायसँग काम गर्नुपर्छ भनेर नदिएको भए त्यो रात भइहाल्थ्यो।
हजुर। हो,
अनि आइतबार र सोमबार चक्काजामै थियो। अब हिजो र आज खुल्थ्यो, हिजो र आजमा यो काम हुन्थ्यो त? हुँदैन थियो नि त। अनि हरेक समय पक्ष हेरेर जाँदाखेरि अब हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ जस्तो लाग्छ, क्वालिटी र क्वान्टिटी पनि भएको जस्तो लाग्छ मलाई। अझै पनि पूर्वाधारका प्राविधिकहरू आएर उहाँले हेरेर कहीँ त्यस्तो कम भएको छ त्यस्तो छ भने हामी फेरि थप्न पनि लगाउँछौँ, केही छैन त्यसको लागि, त्यो समस्या होइन, यो ठुलो कुरा होइन भने यो चाहिँ किनभने यो बहुवर्षीय योजना हो नि त, यसैपल्ट परेको योजना होइन।
पास गर्नुहुन्छ। हजुर।
यो
यो चाहिँ प्रदेश सरकारको हो कि सङ्घीय सरकारकोबाट?
प्रदेश सरकारको पूर्वाधार कार्यालयबाट टेन्डर लागेर यो बहुवर्षीय योजना हो।
हजुर।
अब यो हुनु सकिनुपर्ने चाहिँ 78मा सिद्धिनु पर्ने हो, यो 78मा सिद्धिनु पर्ने।
हजुर। 78को। हजुर।
अब अहिले यहाँ 81 लागिसक्यो, भर्खर 80 फिट 80 मिटर ढलाइ हुँदैछ, 80 मिटर पिच हुँदैछ।
3 वर्ष पछाडि। यो चाहिँ कहाँदेखि कहाँसम्म, कति दूरीको छ?
अब निराजन बस्तीको क्याप्टेन डाँडादेखि, क्याप्टेन डाँडा भन्दा पनि अलि यताबाट माथि कन्या पोखरीसम्म जोड्ने बाटो हो यो, त्यस्तो बाटो हो।
हजुर। ए
अब पोहोर देवी गाउँको थोरै र निराजन बस्तीको अलिकति काम गऱ्यौँ।
हजुर।
अब यो पुलको एप्रोच रोड यति बाँकी थियो, अब यसले गर्दाखेरि अब बसन्ता जाने पिच पनि जोडियो, देवी गाउँको पिच पनि जोडियो।
हजुर। हजुर।
अब एक हिसाबले यसो हेर्दाखेरि यहाँसम्म पिच भएछ भन्ने पनि भएको छ। त्यो हिसाबले अब क्वालिटी र क्वान्टिटीको विषयमा चाहिँ मलाई लाग्छ अब मैले हेर्ने जस्तै मेरो साहबले पनि हेर्ने हो होइन, हेर्ने अनुमान गर्ने नै हो।
हजुर।
अब प्राविधिक हिसाबमा इस्टिमेट कस्तो छ, कति मोटो, कति थिकनेस हो, कति चौडा हो, कति कस्तो क्वान्टिटी भन्ने कुरा चाहिँ प्राविधिकले हेर्ने कुरा हो।
प्राविधिक।
अब प्राविधिक पनि के अरे निर्माण व्यवसायको प्राविधिक पनि छ, पूर्वाधारको प्राविधिक पनि छ, नेपाल सरकारको प्राविधिक पनि छ नि त, उहाँहरूको निगरानीमा हुने हो। त्यो हेरेर चेक गरेर पैसा दिने कुरा हुन्छ होइन।
हजुर।
निर्माण व्यवसायीले त्यतिखेर नै पैसा बोकेर आएर हिँड्ने कुरो पनि होइन। फेरि अर्को कुरा चाहिँ के पनि शङ्का गर्न नहुने खालको ठाउँ छ भने अब म वडा सदस्य मात्रै थिएँ यो टेन्डर लाग्दा,
हजुर हजुर।
तत्कालीन अवस्थामा।
अनि अहिलेको पूर्वाधार मन्त्रीज्यू चाहिँ दिप्लुङ गाउँपालिकाको मेयर हुनुहुन्थ्यो होला त्यतिखेर होइन। अनि मेयर साहब हाम्रो आन्दोलनमा पानीको समस्या, के के समस्या, बिपीको समस्या भनेर उहाँ कुदिरहेको अवस्थाको बेला टेन्डर लागेको कुरा हो यो होइन।
त्यति बेलाको।
अब त्यो निर्माण व्यवसायलाई 7 वर्षमा हामीले भूपेन्द्र राईले पहल गरेपछि बल्ल महादेवको जस्तो दर्शन भएको देखेको हामीले 7 वर्षमा। नभए योभन्दा अगाडि मिक्साङ बिल्डर्सले काम गरिरहेको थियो, मिक्साङ निर्माण व्यवसायीले गरिरहेको अवस्था हुँदा अब हामीसँग त्यो निर्माण व्यवसायसँग न साटगाट, न बसेको, न उठेको, सेटिङ त कतिखेर हुन्छ भने नि, म अध्यक्ष छु नि, अनि मेरो वडामा टेन्डर लाग्यो भने मैले चिनेको ठेकेदारलाई दिएर तँलाई यतिमा पारिदिन्छु, यतिमा हुन्छ र मलाई यति पैसा हुन्छ भन्यो भने सेटिङ हुन्छ क्या
हजुर। ए हजुर। त्यति बेला चाहिँ त्यो सेटिङ हुनसक्छ।
हजुर हजुर हजुर।
होइन,
तर यो अगाडि त्यो पनि 78 सालमा सिधाउनु पर्ने योजना।
सिद्ध्याउनु पर्ने योजना। अनि सेटिङ कहाँबाट गर्नु? त्यो उसको न टेक्ने हाँगा छ न समाउने हाँगा छ। एक त धनबहादुर राई पनि सेटिङ गर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई होइन, आफू पनि, किनभने आएको बजेटलाई अधिकतम काममा प्रयोग गरेर बढी विकास गरौँ भन्ने खालको मान्छे हो म पनि होइन।
होइन। हजुर।
त्यो हिसाबले गर्दा अब मलाई चाहिँ मान्छेले जति पनि हाम्रा आम नागरिक सपोर्टरहरूले जुन खालको शङ्का उपशङ्का गर्नुभएको छ त्यो शङ्का गर्ने ठाउँ देखिँदैन होइन।
हजुर। हजुर।
अब जस्तो अहिले केबुल कारको माथि केबुल कारको विषयमा चाहिँ पुरै हङ्गामा भइरहेछ नि त।
हजुर।
अब त्यहाँ त्यो हङ्गामामा साँडासाँडीको जुदाइमा पाडापाडीको मिचाइ त भएको हो नि, भोग्ने दुःख भोग्ने गोली खाने साधारण मान्छे होइन, त्यहाँ बेनिफिट लिने त उच्चस्तरीय मान्छेहरू छन् नि त।
हो, हो। हजुर। माथि छन्, हजुर।
केबुल कार बन्दा पनि फाइदा छ, नबन्दा पनि फाइदा छ उहाँहरूलाई।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब अलिकति यो त्यस्तो खालको एउटा भुइँया मात्रै भएको जस्तो लाग्छ मलाई।
जस्तो मेयर साहबको जुन पत्र छ त्यो पत्रको आशय चाहिँ के दियो भन्दाखेरि रातारात दबाब दिएको जस्तो देखियो अथवा तपाईँलाई पनि जानकारी नभएको जस्तो।
उहाँको भनाइ चाहिँ यस्तो छ, निर्माण व्यवसायीले दबाब दिएर अनि छलकट गरेर काम गर्यो भन्ने खालको आशय हो उहाँको, तर त्यस्तो होइन, उहाँ त्यस्तो छैन।
हजुर। हो, त्यही हो आशय। हजुर हजुर
र यो चाहिँ अब आजै गर्ने भोलि गर्ने भनेर 22वटा भोलि गइसकेको थियो नि त।
हजुर।
अनि हामी त गर्छु भने त गर भन्नु त पऱ्यो नि त, त्यो हिसाबको हो।
अब यहाँनिर तत्कालीन अवस्थामा यो कार्पेटिङ गर्दाखेरिको अवस्था हामीहरू पनि निकै समस्या भोगेका थियौँ, हामीलाई घुमिरहनु पर्थ्यो।
अनि भोगिरहनु भएको छ नि तपाईँहरूले पनि यो विषयमा त बोल्नुपर्ने स्थिति छ।
हजुर हजुर हजुर।
यो यहाँको कस्तो भोगाइ थियो, तपाईँहरू आफै यो बारसार खोलेर हामी हिँड्छौँ भन्नुभएको होइन र तपाईँहरूले पनि त्यो स्थिति थियो नि त।
हो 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 हो।
यो त गौडा पनि थियो, यहाँ 25-30वटा बाँस चाहिँ यो निर्माण व्यवसायी हाम्रो साजन लिम्बूको बाँस खतम भयो, बारेको बाँस गाडीले किचाएर बाइकले किचाएर ध्वंस धुट्टो बनायो।
हजुर। निकै लामै अवरोध भएको थियो।
22 दिन भयो नि तपाईँको।
हजुर। तथापि मेयरको बुझाइ यो रातरात गर्नु हुँदैन भन्ने एउटा र कमसल हुन्छ भन्ने अर्को कुरो भनेको चाहिँ प्रदेश सरकारबाट दबाब आएर गरिएको हो कि भन्ने उहाँको मनसाय थियो। तपाईँ भन्नुहुन्छ यस्तो खालको खोट छैन, अहिले पनि प्राविधिक रूपले हेर्दा यो सडक कमसल यदि छ भने फेरि पनि पुनर्निर्माण गर्नको लागि तयार छौँ भन्नुहुन्छ, यही त होइन कुरो?
छैन। त्यही भन्नुहुन्छ। त्यसो हुनाले उहाँ प्रदेश सरकारको पनि भूपेन्द्र राईको पनि निर्माण व्यवसायको त्यो गलत नियत चाहिँ होइन।
होइन।
अब गर्दै जाँदा मान्छेले नै गल्ती त गर्छ नि, गर्दै जाँदा अँध्यारो भयो, देखेन, रोलिङ कम भयो भन्ने कुरामा उहाँको जुन खालको कमसल काम भयो भन्ने चिन्ताको जायज कुरा हो क्या,
तपाईँबाट एउटा मिस्टेक चाहिँ के देख्यो भन्दाखेरि मेयर साहबलाई जानकारी दिएन, त्यति चाहिँ हो।
जानकारी दिएन, त्यति मात्रै हो। अब तर म चाहिँ खुसी र एक खालको यो धुलोमुक्त हुन्छ भन्ने हर्षले त्योतिर जाँदै गएन, कहिले सुरु हुन्छ र काम गर्छ भन्नेतिर मात्रै गयो क्या।
हो नि, समस्या थियो यहाँनिर आवाजात गर्नलाई निकै अवरोध भएको थियो, घुमेर जानु परेको थियो, माथि दासकर एरिया घुम्नुपर्ने हामीलाई त्यस्तो समस्या भएको थियो।
त्यो तपाईँहरूले भन्नुभएको होइन र त्यहाँ बार सार फोरिदिन्छु भन्नुभएको नि तपाईँले।
हजुर
अनि मैले भने तपाईँलाई पत्रकार भएर तपाईँले त्यसो गर्नु हुँदैन है भनेर भने मैले।
हजुर हजुर। निकै समस्या पुगेको थियो।
अनि
हुन्छ अध्यक्षज्यू, जानकारी धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्।
आदरणीय दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले यही सडकको विषयमा विशेष कुराकानी गरिसकेका छौँ। यहाँहरूले उक्त कुराकानी हेरिसक्नुभयो भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ। साथै हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट हामीले यो सन्देश प्रवाह यहाँहरूमाझ गरिरहेका छौँ। साथै यहाँहरूले हाम्रो च्यानललाई लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ र कमेन्ट बक्समा आएर तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुनेछ भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।